छिरिन्। यही चाहिँ लास राखेर म रुएँ, हजारौँहरू रुनुभयो। एक वर्ष पनि नबिती एक मात्र मेरो छोरी सिसम 4 महिनाको बाबाले छोडेर गएको, अर्को एक वर्ष नभई नै मेरो छोरीले जीवन र मृत्युको सङ्घारमा पुग्नु भएको अवस्था थियो। र मलाई तपाईँहरूले जतिले चिन्नुहुन्छ र कतिले चिन्नुहुन्न, म यहीँको स्थानीय बासिन्दा हो, सोताङ घर हो, नाम निमा डोमा राई हो। चिन्नुहुन्छ? कतिले चिन्नुहुन्छ र कतिले चिन्नुहुन्न? आज तपाईँहरूले मलाई चिन्नुहोस् भन्छु, मलाई होइन, आज म तपाईँहरूलाई भन्छु प्रभु येशू ख्रीष्टलाई चिन्नुहोस् भन्छु। म किन भन्छु? यहाँ धेरै प्रश्नको कुराहरू पनि छन्। के तिम्रो छोरी आज येशूले नै निको बनाएको ग्यारेन्टी दिन सक्छौ? हो, आमेन, हालेलुया। म यो ग्यारेन्टी दिन सक्छु, किनकि मेरो छोरीलाई जब क्यान्सर रोग लाग्यो, त्यो पनि यति धेरै ठुलो क्यान्सर पनि थरी थरीका हुँदाहरू छन्, अनेकौँ प्रकारको हुँदा रहेछन्। जब आफूलाई पर्यो त्यसपछि मात्रै थाहा भए न्युरोब्लास्टोमा फोर्थ स्टेजको क्यान्सर भनेको चाहिँ त्यो कहिल्यै पनि निको नहुने रोग रहेछ। प्रियहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, जब मैले हस्पिटल लगेँ, उपचार गराएँ अथवा टेस्ट गराएँ, टेस्ट गराउँदाखेरि यो चाहिँ क्यान्सर हो र यो पनि हदैसम्मको लास्ट स्टेजको हो। जब त्यो रिपोर्ट आयो, बायोप्सीको रिपोर्ट भनौँ, त्यो एकचोटि मात्रै मैले अपरेसन गराउन सफल भएँ प्रियहरू। त्यसपछि केमो लाएर मात्रै यो अपरेसन गर्न मिल्छ, नत्र भने यो मिल्दैन भन्ने कुराहरू चाहिँ डक्टरबाट आयो। मैले न्युरो हस्पिटलमा 13 दिन बसेर अपरेसन गराएर बल्ल बल्ल धन्य परमेश्वरको अनुग्रह, आज यो परमेश्वरको चाहिँ एउटा गवाही हुनको निम्ति त्यो बेला पनि मेरो छोरी बाँच्यो, नत्र त्यही अपरेसनमा चाहिँ छोरीले चाहिँ जीवन नपाउने अवस्था पनि थियो। त्यसपछि म कान्ति हस्पिटलमा पुगेँ। त्यो पनि एउटा चाहिँ सान्त्वना मात्रै थियो प्रियहरू। पछि मैले थाहा गरेँ, किन भन्दाखेरि न्युरो हस्पिटलमा चाहिँ मेरो एकजना बहिनी हुनुहुन्थ्यो र मेरो सम्पूर्ण जीवन कथा चाहिँ उहाँलाई थाहा थियो र उहाँले सबै चाहिँ त्यो ठुलो डक्टरलाई चाहिँ उहाँले भन्नुभएको थियो। त्यसैले डाइरेक्ट तिम्रो छोरीको चाहिँ उपचार सम्भव छैन भन्ने हो भन्ने मेरो बाँच्ने अवस्था चाहिँ थिएन। त्यही कुरा चाहिँ पछि थाहा भयो। त्यही कारणले मात्रै 1-2 दिन भए पनि यो छोरी चाहिँ उसको जीवनको अथवा एउटा बाँच्ने आधार हुन्छ, उसलाई चाहिँ ठुलो चोटमाथि चोट नदिउँ भन्ने एउटा चाहिँ उहाँहरूको सल्लाह बमोजिम म कान्ति हस्पिटल पुगेँ। कान्ति हस्पिटल पुगेपछि औषधि उपचारहरू भयो, धेरै केमोहरू लगाइयो र लास्टमा अपरेसन गरेपछि मात्रै फेरि पनि उपचार चाहिँ 1 वर्षसम्म गर्नुपर्ने कुराहरू आयो। मैले निरन्तर रूपमा 6 महिनासम्म केमो लाउँदा पनि अनि लास्टमा डक्टरले भन्नुभयो, अपरेसन गर्नलाई कुनै पनि सम्भव छैन नानी, अपरेसन गर्दाखेरि कि त तेरो नानी फर्केर आउँदैन, फर्केर आउने कुरा पनि हुँदैन रहेछ प्रियहरू। जब केमो लगाइसकेको मान्छेलाई उसको रगत शून्य, उसको प्रतिरोध क्षमता अथवा इम्युनिटी पावर शून्य, हरेक कुरा शून्य हुँदाखेरि हड्डी र छाला अनि केवल एउटा सास मात्रै भएको अवस्थामा त्यो अपरेसन चाहिँ थाम्ने कुरै नहुँदो रहेछ। त्यस्तो अवस्था भयो। अनि डाक्टरले भन्दै हुनुहुन्थ्यो, यो तिम्रो नानीको चाहिँ अब हामीबाट यो सम्भव नहुने अवस्था देखिएको छ, तर कोसिस गरौँ। अनि भन्दै हुनुहुन्थ्यो कति नर्सहरूले, बहिनी तिम्रो जीवनमा यति धेरै, यति धेरै गाह्रो भएको छ, यस्तै कुनै पनि अचम्मको काम तिम्रो जीवनमा भइदिए हामी पनि त्यही कामना गर्छौँ, किनकि हाम्रो तर्फबाट हामीले गर्न सक्ने केही छैन भनेर भन्नुभयो। नर्सहरूले पनि त्यो कुरा भन्नुभयो। अनि जब यो उपचारै नहुने कुराहरू आयो, म ख्रिस्टमा थिइनँ प्रेयरहरू, एकजना बहिनीले सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। म विश्वास गर्दिनँ थिएँ, यत्रो डक्टरको त्यति धेरै कडा कडा औषधिले त निको नहुने रोग चाहिँ ख्रिस्ट येशूमा कसरी निको हुन्छ त? म विश्वास गर्नै सक्दिनँ थिएँ, म विश्वास गर्नै सक्दिनँ थिएँ। अनि उहाँले लानुभयो विनीप्रभ सेवकाई मिसन, चेतबहादुर गुरुबा हुनुहुँदो रहेछ, उहाँकोमा पुर्याउनु भयो। रेशमा बहिनी हुनुहुन्छ उहाँ, म उहाँको नामै भन्दछु। जब पुर्याउनु भयो उहाँले, अनि सेवकाईहरू हेर्दै गएँ। हेर्दै जाँदा पनि मलाई धेरै पटक चाहिँ विश्वास लागेन, धेरैचोटि विश्वासै लागेन, के सम्भव छ र? अह, म विश्वास त हुन सकिनँ प्रियहरू। तर जब म बिस्तारै धेरै पटकहरू जाँदै गएँ, जब प्रभु येशू ख्रीष्टको चाहिँ वचनहरू बुझ्दै अनि सुन्दै गरेँ, त्यस्तै गरेर गुरुबाको जीवनबाट चाहिँ मैले एउटा अचम्मको शक्ति प्रकट भएको मैले महसुस गर्न थालेँ कि उहाँ चाहिँ एउटै पोको परेको मान्छे, हात खुट्टा नचल्ने, अर्काले खुवाउनु पर्ने, पियाउनु पर्ने, हरेक नसा खुम्चेको छ, हड्डी खुम्चेको छ, मांसपेशी खुम्चेको छ। यस्तो अवस्थाबाट त परमेश्वरले चङ्गाइ गर्न सक्नुहुन्छ भने मेरो छोरीको त त्यो ठाउँ ठाउँमा 3-4 ठाउँ क्यान्सर त हो, त्यो त सहजै निकाल्न सक्नुहुन्छ, किन सक्नुहुन्न? मलाई विश्वास आउन थाल्यो प्रियहरू। जब विश्वास आउन थाल्यो त्यसपछि बिस्तारै बिस्तारै म ग्रहण गरेँ। ग्रहण गरेर मिसनमा नै आबद्ध भइकन म हस्पिटलमा जब शनिबार भयो अनि निस्किँदै त्यही मिसनमै जान थालेँ। अनि हुँदा हुँदा केमोको एकदमै लास्ट असरले मेरो नानीलाई लास्ट अझ लास्ट बनायो। लास्ट अवस्था चाहिँ यो केमो लगाएको नानीहरूलाई अथवा जोसुकैलाई जब त हेपाटाइटिस हुन्छ अथवा त्यसपछि अर्को के भन्छ जन्डिस हुन्छ, त्यस्तै गरेर ठेउला हुन्छ भने त्यो नानी त्यो मान्छे चाहिँ बाँच्दैन भनेर त्यहाँको नर्सहरूले पहिल्यै मलाई सुनाइसक्नु भएको थियो। अनि त्यसपछि प्रियहरू म यति लास्टमा आइसकेँ, मेरो छोरीलाई ठेउला आयो, यति डरलाग्दो ठेउला आयो। र त्यो ठेउला चाहिँ अब सामान्य मानिसले पनि थाम्न चाहिँ गाह्रो हुँदो रहेछ। अनि म हस्पिटल गएँ ठेउला आएको सुरुमै, अनि ज्वरो आउन थाल्यो, 104-5 डिग्री ज्वरो आउन थाल्यो। अनि डक्टरलाई मैले देखाएँ, डक्टर छोरीलाई यस्तो आयो के भएको हो भने। मैले सुनेको थिएँ जब डक्टर के अरे ठेउला आउँछ त्यसलाई चाहिँ आइसोलेसनमा राख्नुपर्छ, आइसोलेसनमा राखी उपचार गर्नुपर्छ, किनभने त्यो सरुवा हो। तर डक्टरले मलाई एडमिसन गराउनु भएन, किनकि डक्टरलाई थाहा थियो अब यो मेरो छोरी बाँच्ने अवस्थामा छैन। त्यसैले उहाँले मलाई हस्पिटलाइज गर्नु भएन। प्रियहरू, उहाँले मलाई औषधि लेखेर पठाउनु भयो। म फर्केँ कोठामा नानी लिएर। झन् यति धेरै साह्रो भयो कि ठाउँ ठाउँमा कुनै ठाउँ नराखी ठेउला आयो। शरीरभरि झिलझिल पानी, झिलझिल पानी। मेरो छोरी रुनै नसक्ने, खानै नसक्ने भइसक्यो। तेस्रो दिन बितिसक्दा पनि म त्यो भोलिपल्ट पनि गएँ, फेरि पनि हस्पिटलाइज गर्नु भएन। पर्सिपल्ट पनि गएँ, तिनचोटि जाँदा नि हस्पिटलमा डक्टरले मलाई एडमिट लिएन। प्रियहरू, त्यसपछि म शनिबारको दिन थियो, केमो लाउने मेरो डक्टर त आउनुहुन्थेन, मलाई थाहा थियो, र आइसोलेसनमा राख्नुपर्छ भन्ने कुरा पनि थाहा थियो। त्यसैले म डाइरेक्ट गएर आइसोलेसनमा आफैले नानीलाई भर्ना गरेर राखेँ। केही राहत हुने औषधिहरू त्यहाँ नर्सहरूले दिनुभयो। त्यसपछि भोलिपल्ट जब आइतबार भयो, डक्टर आउनुभयो। अनि म वार्डमा अर्कै ठाउँ वार्ड थियो, अनि गएर जब डक्टरलाई बोलाएँ, मेरो नानीलाई उल्टो औषधि दिएको रहेछ, उल्टो औषधि, ठेउलाको पुरै उल्टो औषधि, कि त्यो औषधिले चाहिँ ज्यानै जान सक्थ्यो। त्यस्तो खतरा, यति धेरै खतरा भइरहेको थियो मेरो नानीलाई। अनि म त्यहाँदेखि रोइरहेको थिएँ। अनि डाक्टरले भन्यो, हेर बहिनी, तेरो छोरीको अब मद्वारा कुनै पनि उपचार सम्भव छैन, किनकि यो ठेउला आइसकेपछि अब उपचार चाहिँ सम्भव छैन भन्नुभयो। पहिला पनि उहाँहरूले भन्नुभएको थियो केमो लगायो भने 1-2 महिना चाहिँ आयु बढ्न सक्छ, होइन भने यो नानीको चाहिँ 3-4 महिना मात्रै आयु भनेर भनिसक्नु भएको थियो। तैपनि हामी कोसिस गर्दै थियौँ र डाक्टरले होप दिइराख्नु भएको थियो। होप कति प्रतिशत भन्नुहुन्छ भने 20%। के 100% होप दिएर पनि निको भएका नानीहरू चाहिँ 1 वर्ष नभई नै त्यहाँ भटाभट उनीहरूको त्यो क्यान्सर फर्केर आएर मेरो आँखा अगाडि कति मरे कति मरे। अनि म सहन सक्ने अवस्थामा थिएन, थाम्न सक्ने अवस्थामा थिएन। जो त लास्ट जस्तो मेरो छोरी, उसको ढोकढोकी चल्छ कि चल्दैन भन्दै म हेरिरहेँ। त्यस्तो अवस्थामा प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गर्ने दिदीहरू जब आउनुभयो अनि उहाँहरूले प्रार्थना गर्नुभयो, अनि मैले पनि प्रार्थना गरेँ, प्रभु म आमा हो, म यो छोरीको छटपट देख्न सक्दिनँ, किनकि म प्रभुमा विश्वास बढिसकेको थियो। चङ्गाइ हुन्छ भने केवल परमेश्वर येशूद्वारा मात्रै मेरो छोरी निको हुनेछ, नत्र संसारको कुनै पनि औषधिले मेरो छोरीको उपचार सम्भव छैन भन्ने कुरा मलाई ग्यारेन्टी भइसक्यो। र येशूमा म विश्वास गर्न थालेँ र पूर्ण रूपमा म भरोसा गर्दै उहाँमा भन्न थालेँ, प्रभु म आमा हो, म सहन सक्दिनँ छोरीको यो दुःख र कष्टलाई, यदि तपाईँको इच्छा छ भने यसै गरी चङ्गाइ गर्नुहोस्, निको बनाउनुहोस्, होइन भने उठाइ लैजानुहोस् भनेर मैले त्यसरी प्रार्थना गरेँ प्रिय। उठाएर लैजानुहोस् भने मैले यतिसम्म मैले चाहिँ लास्टमा मैले उहाँलाई नै अर्पेँ, किनकि मेरो कुनै पनि उपाय थिएन। जति रकम कति धेरै खर्च भयो म भन्न सक्दिनँ, सबै सिद्धिसकेको थियो, हामी लास्टै भइसकेका थियौँ, किनकि उपचारको लागि खर्च दिने हाम्रो कोही थिएन। अहिलेसम्म पनि भन्नुहुन्छ भने मेरो घरबाट मेरो छोरीको उपचारको लागि 2 माना घिउ बाहेक त्यो मैले प्राप्त गर्ने सकेको छैन। म गुनासो गर्दिनँ, तर पनि आज प्रभु येशूमा पाएको यो आनन्द, यो शान्ति र यो छुटकाराको कुरा म तपाईँहरूसँग सेयर गर्दैछु प्रियहरू। म कमजोर भएर रोइरहेको छैन प्रियहरू, म चाहिँ परमेश्वरको शक्तिले यहाँ खुसी छु, आनन्दले रुँदैछु, यो आनन्द र शान्तिको अनुभूतिले रुँदैछु प्रियहरू। अनि जब प्रार्थना हामी गर्दै गयौँ, अनि एकजना दिदीको जीवनबाट परमेश्वर बोल्नुभयो, तिम्रो छोरी चाहिँ अबको 16 महिनाभित्र पूर्ण छुटकारा हुनेछ, छुटकारा हुनेछ। त्यतिखेर म हस्पिटलमै थिएँ। हस्पिटलबाट मैले प्रार्थनाको लागि मात्रै कोठामा नानीले लिएर आएको थिएँ एकछिनको लागि। अनि त्यसपछि हामी हस्पिटल फर्क्यौँ। 13-14 दिन बसेपछि बल्ल छोरीको हल्का त्यो ठेउलाहरू चाहिँ सुक्न थाल्यो। अझै घाउै थियो, त्यो ठेउला चाहिँ कटकटिएको थियो, बिग्रेको थियो। लगभग त्यो ठेउलाले 6 महिनासम्म मेरो नानीलाई दुःख दियो। जब त्यसरी परमेश्वर बोल्नुभयो, मैले पूर्ण भरोसा गरेँ प्रियहरू, पूर्ण भरोसा गरेँ प्रभु येशूमा। त्यसपछि आज 3 वर्ष भयो, क्यान्सरको कुनै पनि औषधिहरू मैले गराएको छैन नानीलाई। मेरो यही नानी हो जो चाहिँ 3 वर्षमा मैले मृत्युको मुखमा परमेश्वर यो जीवन परमेश्वरले दिनुभएको छ। हालेलुया। परमेश्वरले भन्नुभएको छ, म त्यो वचनहरू याद गर्छु, तिमीहरूले परमेश्वरमा विश्वास गर्यौ भने परमेश्वरको शक्ति देख्नेछौ र परमेश्वरको महिमा देख्नेछौ। साँच्चै यो महिमा आज मैले देख्न सकेको छु र तपाईँ म यो सेयर गर्न चाहन्छु। अनि कतिले भन्छन्, तिमी त शिक्षित मान्छे, तिमी त पढेलेखा मान्छे, तिमी त स्कुलको प्रभारी चलाएको मान्छे, यस्तो अन्धविश्वासमा लाग्यौ। तर म अन्धविश्वासमा लागेको छैन प्रियहरू, म अन्धविश्वासमा लागेको छैन साथीहरू। म चाहिँ अहिले विश्वासमा लागेको छु। अहिले चाहिँ मैले साँच्चैको परमेश्वर चिनेको छु। हिजो म अन्धविश्वासमा थिएँ, अन्धकारमा चाहिँ हिजो म थिएँ, तर म आज शान्तिमा छु, आज म आनन्दमा छु। हालेलुया। अनि आज तपाईँहरू विश्वास गर्नुहोस्, तपाईँमा भएको सम्पूर्ण रोगहरू, आत्माको रोगहरू, शरीरका रोगहरू, सबै सबै रोगहरूबाट तपाईँहरूले छुटकारा पाउनुहुनेछ। हालेलुया। धन्यवाद। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको महिमा भएको होस्, परमेश्वरको महिमा भएको होस्। जय मसीह।